हेर्नु होला, अन्तिमसम्म हेर्नुपर्छ यात्रालाई।
हेर्नु होला।
यात्रा जिन्दगी जन्मेदेखि मृत्युसम्मको यात्रा हो। तर आज प्रकृति र प्रकृतिलाई सजाइरहेका फुलहरू र डाँडाकाँडाहरूसँगको यात्रा गर्दैछौँ। आजको भिडियोमा म तपाईहरूलाई हाम्रो यात्रामा भएका अविस्मरणीय पलहरू र बाटोमा भेटिएका हामी जस्तै यात्रीहरूका जीवनशैली, गोठाला जीवनशैली र हाम्रो बाल्यकालका सम्झनाहरूलाई देखाउने कोसिस गरेको छु। अर्को खुसीको कुरा, अबको केही दिनहरू सँगै यात्रामा सोलो ट्राभलर सिर्जना सिजु दिदी पनि हामी सँगै हुनुहुनेछ।
ए भगवान, यो कुहिरो नलागे हुन्न र, तिमीलाई मेरो मायाले छुन्न र।
तिमीलाई मेरो मायाले छुन्न र।
सानो भयो मादले बाजा मैला।
मादलको मादलको मादल। छ्या यो भेना के गरेको तिमी यार, त्यो बच्चादेखिको बानी।
Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी बुकीको यात्रामा छौँ। भर्खर ढोरपाटनबाट हिँड्यो, बिचमा पनि आएको छैन, बल्ल सुरु गऱ्यो हाम्रो यात्रा चाहिँ। अब कतिखेर बुकिन्छ अहिले तपाईँहरूलाई देखाउँदैछु। हामीहरू को को छौँ भने चाहिँ हाम्रो सिर्जना दिदी हुनुहुन्छ।
हेलो, हाई, नमस्ते, welcome.
दिदीसँगको यात्रा कति दिन हुन्छ भन्ने कुरा थाहा छैन। अनि जति लामो हुन्छ, जति राम्रो राम्रो भेटियो भने चाहिँ छिटै सकिन्छ, कुर्नु पऱ्यो भने चाहिँ टाइम लाग्छ।
हामीसँग यात्रा फेरि लामो हुन्छ।
त्यही हो, हिँड्दैछौँ भने दिदी।
हो, अब हामी राम्रो राम्रो देखाउँदै जानेछौँ अनि हेर्नु होला, अन्तिमसम्म हेर्नुपर्छ यात्रालाई, अनि मात्रै मजा आउँछ।
जानेछौँ, हेर्नु होला। हजुर, हो एकदमै। अनि के के हुन्छ बाटोमा पनि देखाउँछु। अनि हाम्रो चाहिँ यता केशव दाजु हुनुहुन्छ। तपाईँलाई पनि गाह्रो भएको छ भने त्यो सानो ब्याग यता दिनु है ड्रोनको। यता हामी चारजना जाँदैछौँ, रेस्ट गर्दै आनन्दले। यस्तो दामी दामी भिडियोहरू आउँछ कि तपाईँहरू कुरै नगर्नु न, होइन?
अनि
कस्तो देखेछ, गोरु देखेछ
आमा टल्केर हेर त भेना, खै म समातिदिन्छु यसो गर्छु। ओइ सही हो, ल ल ल ल ऐ कडा, ल भयो भयो, धेरै पर्र नगर अब।
अहिले परबाट। अनि दामी छ कि आज वेदर पनि, होइन?
म पनि बनाउँछु त्यस्तो।
ल चस्मै लाग्नुपर्छ तिमीले।
रङ्गाइदिन्छु माया। यो अघिको गीत के गरे? त्यो होइन कि भेना, मैले
रङ्गाइदिन्छु सिन्दुरको धर्का। यसमा नाच न, ल कि ल, यसमा नाच न प्लिज यार एकचोटि कि ल, अघि जस्तै नाच है।
अघि गीत गाएको के
रङ्गाइदिन्छु सिन्दुरको धर्काले, त्यसपछि त हेर्दैन अर्काले, ए गयो जोमाना।
इनर्जी छ कि सब यहाँ फालेर अहिले हिँड्ने बेला अहिले।
ल
अर्को के गीत गरे अघि हामीले गाएको थिएन?
हाम्रो यात्रा उकाली लाग्दै गर्दा उहाँहरूको यात्रा लेखमा पाउने ढकायो साग र बुकी घाँस बोकेर तल झर्दै हुनुहुन्थ्यो। सबैजना मिलेर एकैछिन उकाली ओह्रालीका गफहरूमा भुल्दै थकान मार्ने निरो गर्यौँ।
हामी चाहिँ बिस्तारै बिस्तारै हिँडिरहेको छौँ।
रमाइलो गर्ने
अलिकति ढिला हिँड्यो, घाम चाहिँ लागिरहेको छ, पानी नपरे हुन्थ्यो भन्ने हो। दिदी चाहिँ पछाडि हुनुहुन्छ, मैले चाहिँ दिदीको ब्याग बोकेको छु। मेरो ब्याग चाहिँ दिदीलाई, मेरो ब्याग पनि वेट छ कि फेरि दिदीको अलिक बढी वेट छ कि भनेर यस्तो गरेको के अरे, मेरो पनि छ, यो दिदीलाई पनि गाह्रो हुने भयो फेरि, होइन?
मेरो सजिलो छ कि
त्यही हो, हिँड्दैछौँ।
हिँड्दैछौँ। रमाइलो है, रमाइलो छ है। यिनीहरूले देखाएका छन् यस्तो रमाइलो यिनीहरूले गर्लान् जिन्दगीमा, गर्छन् होला। अलि माथि गराउन, मलाई देखेन कि यिनीहरू यति रमाइलो गर्छन् होला जिन्दगीमा, यति रमाइलो गर्छन् होला यिनीहरूले जिन्दगीमा।
तल बस न, बस।
अब छ्या यो भेना के गरेको तिमी यार, त्यो बच्चादेखिको बानी। साथीहरू म के भन्छु भन्दाखेरि होइन, यो बच्चामा हामी बच्चा हुँदाखेरि जहिले पारिदिन्थ्यो क्या भेनाले, अझै पनि त्यो बानी गएको छैन यार। यो ओन मेरो ठुलो भएको कारण नै त्यही हो जस्तो लाग्छ मलाई। बेला बेलामा मारिदिनु
ए माया हो, माथि फर्क्यौ न यस्तो हेरेर। यहाँको चाहिँ बेस्ट ठाउँ हो यो चाहिँ काठ। पहिला त त्यो तलको थियो नि दिदी, होइन?
भिडियो आयो कि नै त्यहाँ ड्रोनमा मैले यस्तो गरेर आँखा झिम्काइदिएको थिएँ।
ड्रोनमा। हजुर।
समुद्र भेटाउन बगिरहेको खोला तिमी, गन्तव्य भेटाउन हिँडिरहेका यात्री हामी, एउटै त भयौँ तिमी र म। दुवै पुग्नेछौँ एक दिन, तिमी बगिरहनेछौ, म सकिनेछु एक दिन।
हजुर।
हजुर हजुर, चेप्टा ढुङ्गामा त्यहाँ पनि एउटा छ।
हिँडेर कस्तो लागिरहेको छ
हामी चाहिँ चेप्टा ढुङ्गा आइपुग्यो भएर चाहिँ यहाँ। कस्तो छ दिदी, ठिक छ? टक्क पानी परेको बेला रेस्ट गर्ने ठाउँ
सुत्न नि मिल्छ।
कस्तो राम्रो छ, यति भयो भने त
त्यो ठगाइलायो भने यहाँ आएर सुत्दा पनि भयो कि।
भयो।
खाना माथि खान जाने।
हामी चाहिँ अहिले चेप्टा ढुङ्गामा आइयो है। बिस्तारै बिस्तारै हिँड्दै फोटो भिडियो खिच्दै रमाइलो गर्दै। दिदी पनि अति नै रमाइलो मान्छे।
हो।
अनि तपाईँले यहाँसम्म आउँदा कस्तो लाग्यो अहिलेको रुट चाहिँ? पहिला पनि आउनु भएको थियो नि त।
कस्तो फरक रुटमा हिँडेको जस्तो लागिरहेछ क्या।
ए पहिला कति वर्ष पहिला आउनुभयो?
धेरै कुराहरू चेन्जेस, धेरै त होइन, कति एक वर्ष हुन्छ अब, तर बिचमा धेरै कुराहरू भएछ।
ए एक वर्ष पहिला तपाईँ हिँडेको रुटभन्दा अहिले झट्ट एक्कासी चाहिँ चेन्ज हुँदाखेरि
चेन्जहरू अनि सजिलो बाटोहरू हुँदाखेरि यो थियो कि थिएन जस्तो। यहाँनिर चाहिँ एउटा मात्रै बोर्ड थियो, तर यसरी बस्ने अनि चिया सिया खाने चाहिँ थिएन।
बनाउनु भएको थिएन।
धेरै राम्रो भएको छ।
त्यही भएर राम्रो भएको छ। दिदीलाई पनि मन पऱ्यो अरे, तपाईँहरू पनि आउनु होला अनि दिदी।
मलाई त धेरै मन पर्यो, मेरै लागि बनाए जस्तो भनेपछि बाटो नै
आउनु त परिहाल्यो। पानी छैन त्यसमा।
अनि मेरो फेरि तलबाट हिँड्दाखेरि चाहिँ खुट्टाको एङ्कल गयो कि यहाँ दुखिरहेको छ लास्टै।
छ।
म माथि गर्पासम्म जसरी पनि पुग्नुपर्छ, त्यहाँ चाहिँ मुभ र ब्यान्डेज चाहिँ पाउँछ।
बाजे खै त बाख्रा?
एकदम दुखिरहेको छ क्या।
आज
हजुर, अनि दुखिरहेको छ। बिस्तारै बिस्तारै हिँड्दैछौँ गफगाफ गर्दै। चिया मात्र दिनुभयो तपाईँले त। अनि त्यो के अस्ति नै भन्दै थियो अर्को गुरुले नि, त्यो माया राख्नु भएको छैन, थोरै पकाएर खाने माया, थोरै माया टाटो टाटो बनाएर ल्याइदिनु। हजुर छ दिदी। ए बजे कति छ दिदी? दिदी बजेलाई थोरै माया पकाएर ल्याउनु भनेको खाने हो र भनेर भन्नुहुन्छ, लिएर आउनुहुन्छ अरे।
के हो यो भने?
माया भनेको चियामा माया मिसाएर दिनु भनेको त
अनि त्यसपछि त्यहाँ आगो ताप्दै खान पनि सक्नुहुन्छ, बाहिरै बस्न पनि सक्नुहुन्छ। ओइ दुध
दुध चिया हो नि दिदी। ए दुध पनि पाउँछ कि यहाँ?
कहाँबाट आयो दुध?
दुध खानुहुन्छ?
यहाँ भैँसीको छ, ऊ त्यहाँ भैँसीको ऊ त्यो
वाउ नै ल आम्मामा, टी लभरहरूको लागि त यो त अनि
यस,
यो
बवाल हो नि।
यो त ऊ हो त स्वर्ग।
अजित दाईलाई बोकेको राम्रो।
आम्मा,
अजित दाई
अजित दाइलाई लिएर यहाँ एक जर्किन बनाएर खुवाउनुपर्छ
अझै चाहिँ त ऊ हो, ट्याङ्कर हो।
ट्याङ्कर।
ल है त
ल
ल
साथीहरू,
चियर्स चियर्स दाजु। ल तपाईँ यो
दाजु खै कहाँ उठाउनु नै भएन।
ल है
ल चियर्स।
अमेजिङ त भन्दैन यार, भ्यूलाई पो अमेजिङ भन्छ त।
अजित दाजुको बानी कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई पनि थाहा छ नि, त्यो दाइलाई चिया पकाएर एउटा जर्किनमा हालेर छोडिदिनुपर्छ, चिसो भए पनि पिया पियो हो कि त
मिठो यो चियाले मनपर्छ होला, एकदम मिठो।
दिनभरि। अह दामी छ नि यहाँ। कस्तो भइरहेछ दिदी यात्रा?
चिया खाएर 15 मिनट अगाडि आयो होला हामी।
चियाको पावर हिँड्दैछौँ, रमाइलो।
रमाइलो भइरहेछ। पानी परेको छैन मेन,
मलाई देखाउन, मलाई देखाउन
त्यही कुरा।
जुक्का लागेको छैन। धेरैजनालाई मनसुनमा ट्राभल गर्न नसक्ने एकदमै डर लाग्ने भनौँ न मोमेन्ट, अनि त्यो जुक्का लाग्छ भनेर पनि कति धेरै ट्राभल गर्नुहुन्न नि।
अझ केटीहरू नि अबे गर्छ नि, दिदीले चाहिँ त्यस्तो गर्नुहुन्न,
त्यो छैन। म त कति खाएँ कति यस्तो भन्छ होला क्या, सिर्जना सिजु कहिले आउँछ र खान पाउँछु भनेर बस्यो हुन्छ होला
सुन्नु भएन र अघि
बस्यो हुन्छ होला।
जुगाहरू।
आज फेरि कस्तो दुर्भाग्य, त्यही जुगालाई पानी नपर्दिनु, हामी उकालो लाग्दिनु।
खानै पाएन, फोन फाल्छ होला।
दिदी तपाईँलाई मैले जुडाम ल, कुन चाहिँ लिनुहुन्छ?
मतलब
ए ल्याउनु न एउटा।
लिनु
हजुर कुन चाहिँ?
के हो? ए यहाँ ए रुक रुक, ए इन्ट्रेस्टिङ कुरा भेटियो नि त अनि।
ल यहाँ राख्नु,
के के के
जो यसो जोड्नु न। अब तान्ने कसको चुच्छ क्या? म जित्यो, त्यही भएर तपाईँले चुज गर्नु भने
ए त्यस्तो गर ए त्यो त अभियसली ठुलोले जितिहाल्छ।
ठुलो, त्यही भएर तपाईँले चुज गर्नु भनेर दिएको। अरू भेटेन क्या मैले, बराबर गराउँछु भनेको थिएँ।
नाइस।
दिदी भर्खर यो गीत गाउनु न, गाइदिनु न दिदी
पूजा म सक्दिनँ यार, मेरो फ्यान फलोवर्स घटाउने काम नगर त।
अलि राम्रो गाउनुहुन्छ त अनि।
कस्तो दिदी गीत सुनेर नि घट्छन् बढ्छन् होला नि उनको
स्वर कस्तो छ भाइ?
राम्रो छ दिदी।
धेरै राम्रो छ नि स्वर त। मेरो स्वर सुन्यो भने ढल्छन् मान्छेहरू, त्यही पनि
मान्छे बौलाएर हिँड्छ मेरो स्वर सुनेर।
म तिमी बिना मरिहाल्छु।
त्यति हो क्या भन्दा आउँदैन।
यहाँ रहेछ नि टन्नै।
वाउ, ठाडो खोलामा आइपुग्यो हामीहरू है।
हामी चाहिँ अहिले कम ठाडो खोलामा साथीहरू, यति ठाडो छ नि खोलो। यो माथि जानु सनसेट हुन्छ यार।
पहिलो डेटिङ त्यो नगरकोट।
हाम्रो दिदीले त यहाँ दाजुको याद आएर हेरेर बस्नु भएको छ भिडियो। ल बिस्तारै भिडियो
ए म त यस्तो के केही छैन मोबाइलमा, अनि केही छैन, गीत पनि छैन,
यो भित्र यस्तै हुनुहुन्छ कि
होइन, याद आएर भनिदिनु न दाजुलाई तिमी।
केही छैन, अनि पुरानो एक दुईवटा भिडियो थियो त्यही हो।
त अब त्यो भन्ने कुरै होइन भाइ, आउने कुरा हो त्यो।
कुरै होइन, त्यही भएर हेरिरहेको।
मलाई त्यो मोबाइल खोलेर चार्ज सकिन्छ भनेर कि दाजु, थाहा छ तपाईँलाई? यहाँ मोबाइल खोलेर चार्ज सकिन्छ भनेर मैले बुढीको फोटो यहाँ बसाइराखेर हिँडेको।
जुनकिरी होइन कि उफ्रिएर दामी ल। हेलो नमस्ते, अहिले चाहिँ हामी ठाडो खोलाको उकालोमा छौँ। तलबाट सिधा अभागिने पानी।
नमस्ते, यस्तो यहाँ देखाउनु मलाई एक नमस्ते, हम आप लोग सब समझते होंगे, बहुत बहुत कठिन रास्ता है हम लोग। ल
ठाडो खोलामा छौँ। ठाडो खोला उकालो सिधा उकालो छ क्या, हामीहरू त्यहाँ माथि जानुपर्ने हो। अनि आनन्दले बिस्तारै बिस्तारै रमाइलो गर्दै दिदी पनि बिस्तारै। मलाई चाहिँ आज के हो भने ठ्याक्क तल त्यो काठको पुल, एउटा पुल भेट्नुहुन्छ तपाईँहरूले आयो भने, त्यो पुलको छेउमा आउँदाखेरि एङ्गल क्र्याक भयो क्या देब्रे खुट्टाको।
केमा ठोकिया थाहा छ कि नै? केमा ठोकिया थाहा छ कि नै?
ठोक्के होइन नि, पल्टेको के यस्तो भएको।
यस्तो भए ए ओ
त्यो घच्याक्क भयो नि त वेटसँगै। अनि त्यसपछि खुट्टा त्यस्तो भइसकेपछि एकछिन लास्ट दुख्यो। अहिले पनि बस्दाखेरि दुख्छ होइन।
त्यहाँबाट आएको नि यहाँ
अनि फेरि देब्रे खुट्टाको एङ्गल गइसकेपछि दाहिने खुट्टामा प्रेस पऱ्यो, दाहिने खुट्टा दुखिरहेछ देब्रे खुट्टा पनि। बिस्तारै हिँड्दैछु, माथि मुभ लगाउनुपर्छ, ब्यान्डेज लगाउनुपर्छ, हामीलाई केहीले रोक्दैन।
सालाले मिनिदिन्छन् भन न, ओए सालाले मिनिदिन्छन् भन्दैन।
सुन्निरहेछ क्या। अहिले सालाले चाहिँ बस्ने ठाउँमा गएर मुभ लिएर आमा आगो
यस्तो रकेट डल्दिन्छ नि फेरि भेना आगो बोल्छ कि
आगो आगो त्यति आगोबाट सलाई कोर्दा पनि नबोल्ला कि। यहीले हो कि लेक लाग्ने भन्ने। ए भगवान, यो कुहिरो नलागे हुन्न र, तिमीलाई मेरो मायाले छुन्न र।
तिमीलाई मेरो मायाले छुन्न र।
तर दामी छ कि बाटो त, आनन्द। बल गर्नुहोस् दिदी, बल गर्नुहोस्, अब त आइसक्यो भने गीत गाउने। तपाईँको फर्स्ट तपाईँको यात्रा सुरु चाहिँ कहाँबाट भएको थियो?
सुरु चाहिँ जस एकदम ट्राभलै भनेर चाहिँ अप्पर डोल्पाबाट।
हजुर, अप्पर तल्लो। तपाईँले म यात्रा गर्छु, म गर्नुपर्छ भनेर चाहिँ यो
त्यो के होइन, यस्तो रहेछ कि जे छ त्यहीबाट सुरु गर, जे आउँछ त्यही सुरु गर, सुरु चाहिँ गर भने जस्तै हो कि।
त्यही भएर त्यही सुरु गर्नु। हजुर, जब सुरु गर्नुभयो अब त लत लागेपछि अब फेरि
लत जस्तै भयो त्यस्तो। यही के अरे मलाई एकदम त्यो मोटिभेट मिलेर ओहो खतरा यात्रा गर्नुपर्छ भनेर त्यसो
कहिलेकाहीँ कुनै कुनै ठाउँहरूमा म ओहो यो ठाउँमा किन आएछु भन्ने चाहिँ लाग्छ होइन?
लाग्छ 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 लाग्छ। त्यो चाहिँ किन लाग्छ भने यस्तो लाग्छ कि किनभने अब हामी रह्यौँ भने त त्यो ठाउँ त सधैँभरि हुन्छ नि त होइन र।
मैले हजुर
अनि त्यो माउन्टेन अलवेज there भन्छ अरे क्या, सधैँ हिमाल त्यही हुन्छ, तर तिमीले चाहिँ आफूलाई सक्दैन जस्तो लाग्यो भने फिर्ता हो, फेरि जाऊ भन्छ कि।
हजुर
त्यस्तै आफूले सक्दिनँ म जस्तो लाग्यो भने फिर्ता हुने हो कि। त्यस्तो ठाउँहरू पनि कति धेरै छ नि त, अनि रिस्क लिनुहुन्न। अनि त्यति बेला चाहिँ लाग्छ कि म अर्कोचोटि आएँ भने पनि त सक्छु नि, ओहो नआउनु पर्ने रहेछ भन्ने लाग्छ। त्यस्ता डेस्टिनेसनहरू चाहिँ अनएक्सप्लोर हो क्या, जो चाहिँ एक्सप्लोर नै भएको छैन, केही चाहिँ असुविधा छैन त्यस्तो ठाउँमा। अब 3-4 दिन 6-7 दिन पो बडीमा एउटा के भन्छ अलरेडी इनर्जी सेभ हुन्छ होइन, त्यही युज गरेर हुन्छ नि त शरीरले। अब सकिन्छ नि, अनि भित्र ट्याङ्कर सक्यो भने, ब्याट्री सक्यो भने के हुन्छ, ब्याट्री लो हुन्छ नि, त्यस्तो हुन्छ लङ ट्राभलमा चाहिँ।
सक्छ
तर फेरि यस्तो के अब आउँदिनँ भन्यो भने फेरि त्यही हो के, लत भनेपछि लत।
लत।
एकजना साथीले कमेन्ट गर्नुभएको थियो क्या, तपाईँको लत पनि राम्रो होइन है यो।
त्यही त, मलाई पनि कस्तो हुन्छ सुरु सुरुमा चाहिँ यस्तो केही पनि यो जङ्गल यताउता नेचर भन्ने पनि थिएन। जब एक दुईचोटि हिँड्यो नि, अहिले मेरो घर चाहिँ घर होइन, यो मेरो घर हो जस्तो लाग्छ कि
हो, त्यो गर्दै जाँदाखेरि ट्राभल थाहा हुन्छ कि।
त्यो हुन्छ। अनि बाजे बज्यूहरूले भन्नुहुन्छ मलाई, माथि त्यो गोठमा गयो भने त यति धेरै हिँड्छस्, मान्छे मरिसकेपछि आत्मा पनि फेरि यही ठाउँमा हिँडिरहेको हुन्छ, त जिउँदो हुँदा यति दुःख पाएर हिँड्छस्, मऱ्यो भने त्यो दुःखै पाउने हो भन्नुहुन्छ कि। हामी जुनसुकै ठाउँमा पुग्यो नि त्यो ठाउँमा पुग्छ फेरि पनि आत्माहरू भन्नुहुन्छ कि उहाँहरूले।
ए हो र, त्यसो त मेरो आत्मा त कहाँ कहाँ पुग्छ होला, ला भट्किन्छन् होला हौ कति धेरै, तर्साउँछ होला अरू ट्राभलरलाई।
हजुर, तपाईँको त त्यही त नि, त्यही त भन्न खोजेको हो। ए यस्तो के म सिर्जना
म चाहिँ
तिमीहरू त अहिले फेसिलिटी पाइरहेछौ, मैले त पाथिनँ भन्दै अझ तर्साउने क्या।
हो। त्यो बेलामा तपाईँले यात्रा गर्नुभयो, अझ यो टाइममा भन्दा तपाईँले त्यतिखेर यात्रा गर्दा कति दुःख कति गर्नु है।
अहिले त धेरै कुराहरू सुधार हुँदै गएको छ नि। यहीँ त हामी बस्ने ठाउँ नभएर ऊ पर गएर बसेको थियो। यो त सामान्य हो कि, भन्नुको मतलब उदाहरण एउटा। ठिक छ, ढोरपाटन खुलिसक्यो अब।
धेरै कुराहरू राम्रो भइरहेको छ। हजुर, राम्रो भइरहेको छ। हाम्रो दिदीलाई पनि हाम्रो यो जुन रुट छ गर्पाको रुट मन पर्यो। अहिले चाहिँ धेरै चेन्ज भएको छ, अझ बिस्तारै चेन्ज हुँदैछ है। अनि दिदी फेरि फेरि पनि आइन्छ।
एकदम
अहिले अर्को अब अर्को के जलपाताल र मन्चुङ कतातिर पनि जाने, त्यहाँ त पुग्नु भएको छैन, टाढा छ त्यो त्यहाँ।
छैन, टाढा त होइन, तर अब अहिले चाहिँ मलाई यस्तो लाग्छ कि अब ट्राभल गर्दा चाहिँ म यसरी ट्राभल गर्ने सोचिरहेको छु क्या, अरूलाई पनि ट्राभल गर्न सहज होस् क्या, जस्तो कि आफू मात्रै नपुगौँ कि। कुनै कुनै ठाउँ त अब जानु नै पर्छ होइन, आफू नै पहिलो पाइला राख्नुपर्छ। तर पनि अहिले चाहिँ धेरैवटा डेस्टिनेसन चाहिँ मलाई अरूको लागि सहज होस् भन्ने तरिकाले पनि ट्राभल गर्न मन छ कि, त्यो भएर पनि सजिलो सजिलो नजिक नजिक, नत्र त दुःख पाउँछ नि त अरूले, त्यो हो खास।
अनि अर्को कुरा मलाई चाहिँ तपाईँको रूपपाटन पुग्नु भएको थियो नि, त्यो चाहिँ मलाई एकदमै जान मन लाग्यो। कस्तो त्यो मैले सपनामा देखेँ जस्तो त्यो ठाउँ के।
ए अँ,
अनि त्यो ठाउँमा अरू कोही पनि पुगेको छैन कि के हो? अरू मात्र
त्यस्तो त होइन, नपुग्ने भन्ने त हुँदैन, स्थानीयहरू त अब आउने जाने बाटो त्यही हो।
स्थानीयहरू गएको छ।
तर अब ट्राभलरहरू पनि अब कोही एकदमै हुन्छ नि त हिडन, कसैले त फोटो भिडियो राख्दैन, त्यस्तोहरू पनि पुग्यो होला।
ए हो, राख्दैन।
तर सोसियल मिडियामा चाहिँ यो ठाउँ छ है भनेर चाहिँ हामीले जे होस् भनौँ न, जो देखेको हो, लोकलहरूले अलिअलि खिच्ने राख्ने त भइ नै हाल्छ, धेरैजनालाई थाहा भएको चाहिँ हामी गएपछि हो यस्तो छ है भनेर।
हजुर, ए त्यही त नि, कस्तो राम्रो क्या त्यहाँको घरहरू। अनि त्यो तपाईँ त बिचको गल्लीबाट हिँड्नु भएको थियो नि, त्यो सर र त्यहाँ एक्लै बस्दाखेरि साँच्ची त्यो सपनामा कहिलेकाहीँ राम्रो ठाउँहरू देखिन्छ नि, त्यो ठाउँ मेरो लागि रूपपाटन हो जस्तो लागेको थियो कि मैले त्यो भिडियो।
रूपपाटन त मेरो पनि नेपालका धेरैवटा डेस्टिनेसन मध्ये त्यो घरहरूको के हुन्छ नि एकदमै लाइफस्टाइलले मन चोरेको चाहिँ रूपपाटन, अनि त्यसपछि ढोरपाटनको पनि माथि छेन्तुङभन्दा माथि त्यो खाल्टाखुल्टी गुर्जाघाट, त्यो साइड चाहिँ यस्तो दामी लाग्छ मलाई।
हजुर, खाल्टे खुल्टे, खाल्टे खुल्टे पनि गइन्छ हामी यहाँ फर्केपछि।
अति दामी छ, त्यहाँ पनि जानुपर्छ।
ल धन्यवाद।
वाउ, सनसेट हुन लाग्यो।
कस्तो दामी कुहिरो बिस्तारै खुल्दैछ कि उतातिर।
ला के छ, केही छ हामीले खिच्नुपर्ने, तर जहिले यहाँनिर आउँदा यस्तै खुल्छ यार हामीलाई।
आमा, हामी लक्की।
अस्ति नै खुलेको थियो।
यस्तो दामी खुल्थ्यो कि भर्खर त।
यहाँबाट म उभियो।
हजुर, ए डाँडामा माथि यस्तो दामी खुलेको छ अहिले त। कसम यार। ओ my God, कस्तो दामी देख्यो कि बादल उताबाट सर पुरा उन जस्तो गरी आइरहेको छ। भर्खर खुलेको थियो, भर्खर उता ढोरपाटनबाट आयो। हामी पुग्ने ठाउँ चाहिँ त्यो तपमा हो, अब आइसक्नु थाल्यो। अनि दिदीहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै हामी पनि बिस्तारै हिँडिरहेको छौँ। अलि छिटो हिँड्ने मान्छे हो, मेरो खुट्टाको एङ्गल गयो क्या आज। मैले यस्तो नमिठो गरेँ कि ट्रेकिङ सुजलाई झोलामा राखेर ए स्पोर्ट्स सुज चाहिँ कम्फर्ट हुन्छ भनेर यही लगाएको, ट्रेकिङ सुज जस्तो हुँदैन। त्यसपछि त गयो नि। अब भलिबल, पहिला भलिबल खेल्दाखेरिको 6-7 पटक गएको खुट्टाहरू हुन्, यी सबै गएको खुट्टाहरू हुन्। यस्तो नमिठो गयो कि कट्याक्क गरेर दुखिरहेछ। माथि गएर टक्क यस्तो उपचार गर्छु म फेरि, च्याम्म मुख लगाएर होइन। अनि यता चाहिँ यो चाहिँ हाम्रो रेस्ट पोइन्ट, यहाँदेखि तल तल खाइ छ। अब कुहिरो लाग्न थाल्यो, जानुपर्छ। अब यो भयो भने चाहिँ सास लिन गाह्रो हुन्छ क्या।
यात्रा यात्रा नै हो, हिँडिरहने। म त भन्छु गन्तव्य कहिल्यै भेटिँदैन जब जिन्दगी सकिँदैन।
फाइनल्ली आइयो है हामी चाहिँ, भर्खर 8 बज्यो। हजुर ल दिदी आउनु। अनि 8 बज्यो अब ठक्क। के छ भाइ, के छ सन्चै? के छ? एकदम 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 एकदम। के छ सन्चै? चिसो लाग्यो कि भाइलाई? दिदी जानु भित्र।
All good.
All good.
सामान यता राखौँ क्या है पहिला त। ल सामान चाहिँ यो सुत्ने हो दिदी। ए अट्क्यो।
हेलो, ए यही हो हजुर। हामी 3:30 बजे।
ल मादलु मादलीको मादलु।
सानो भयो मादले मादलको लाग्यो मलाई लाज, सानो भयो मादले मादलको लाग्यो मलाई लाज।
नाइस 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 दिदी नाइस।
अघि त्यो उसमा चाहिँ गाउँ आउँछ कि मलाई के अरे अघि तिमीले गाएको गीत?
माया पानको पात।
पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म स्याङ्दी ल ल। आइच कडा
एकछिन म बजाइदिउँ दिदी, तपाईँले गीत गाउनु।
यो अफ गरौँ।
बजाउन खिचन।
दामी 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 दामी।
दामी दामी वरिपरि चाहियो राम्रो राम्रो नानी ए।
ल अब गीत गाउनु।
ल।
के गीत हो त यो? यानीमाया के त?
होइन, जुन गीत गाउनु के? ल ढिलो गाउनु।
ए पख पख है। पूर्वै जाने रेल के आउनु पर्यो नि त्यो भन्दा।
उतै कटाएको उताको गीत त मलाई आउन्न के।
तिमी गाइदेऊ नि त्यसो। ढोरपाटनमा बुकी बसायो, मायालुले मूल बाटो बिर्सदा आँखाबाट आँसु रसायो। मायालुले मूल बाटो बिर्सदा आँखाबाट आँसु रसायो।
हामी चाहिँ टेन्ट हाउसमा आइसक्यो, भर रमाइलो गर्दैछौँ, गीत सित गाउँदै टक्क मादल बजाउँदै। मादल बजाउनु त आउँदैन है, त्यही पनि मादल बजाउँदै रमाइलो गरेर बसिरहेको छौँ। अनि बाँकी कुरा चाहिँ दाजु दिदीहरू, एउटा दिदीको खतरा गीत आयो, कस्तो लाग्यो दिदी यात्रा यहाँसम्मको?
आयो। अहिले फेरि यता
फाइनली यहाँ आउँदाखेरि कति गर्यो?
यस्तो कि बाटो उयो हो, तर अब पात्र फरक, अनि त्यो हुँदाखेरि यात्रा अभियसली रमाइलो हुन्छ कि।
पात्र फरक।
त्यही भएर
अब के भन्छ अरे, टिजर मात्रै हो, फिल्म हेर्नै बाँकी छ, अझै रमाइलो ठाउँहरू घुम्नै बाँकी छ, बल्ल त्यहाँ आइपुग्यो।
छ बल्ल त यहाँ आइपुग्यो, सुरुवाती चरणमा छौँ हामी, अझै धेरै ठाउँ जानु छ। स्टे ट्युन भन्न चाहन्छु।
ओके, भोलि फेरि माथि आकाश खुल्यो भने त दिदीलाई फेरि काभ्रेलीसम्म निकाल्न नचाउने हो।
लास्टै हान्नु नाइ, म नाच्नै जान्दिनँ यार, तर मलाई मन चाहिँ पर्छ।
कस्तो राम्रो नाच्छ काभ्रेली।
गोठाल्दाहरूलाई नचाउन काभ्रे।
ओके ओके, त्यो पनि नचाउनु पर्छ। ल ल,
काभ्रेली सम्झी के छ खबर।
म त खाना तातै खाए ल,
ए बस्यो हामीहरू। ल
यो के पो हो
खाए ल।
ल खानु,
यो? यो खाऊँ न, यो तातो तातो अलि तातो ल्याइदिनु न।
मासु टोली चाहिँ एकछिनमा खाने रे, हामी भेज टोली चाहिँ खाइसक्यौँ।
भेज खाना आइसक्यो दाजुहरू, म दुईवटा फोन छ फेरि
ए साथीहरू
सब भ्लगर भएर यहाँ तनाव छ।
तनाव छ है। धेरै धेरै धन्यवाद, हाम्रो पनि मासु भाँडा आयो। दिदी तपाईँहरूले खाइसक्नुभयो नि?
भात दिदी भात
हजुर चिसो खाउँला, भात चाहिँ ल्याउनु न है।
यहाँबाट निकाल्नु दिदी, खाने निकाल्नु न, निकाल्नु न,
होइन होइन, म खानु धेरै।
दिदी एउटा एक पिस चाखिदिने कि दिदी,
म
थोरै निकाल्नु न।
चाखिदिनु न एक पिस मात्रै।
तिमी खाऊ न, खानु।
म त मासु खान्न। ए ठिक छ, एक पिस चाख्नु कि।
ल हामी पनि खाना खानु लाग्यो, बल्ल आयो लास्टमा।
सेयर गर्नु है।
ओके ओके, ल दाजु खाइदिउँ ल, दिदी खाइयो ल। Good morning guys, good morning है। हामी सुतेको छ यहाँ, राति सुत्यो मस्त हावा चलेर रातभरि घोर्ले घोर्ले।
त्यो भएन कि
दिदी यहाँ सुत्नुभयो, हामी चाहिँ यता बाहिर ढाम्मी खुलेको छ, दिदीले उठाएको हुँदैछ हामीलाई, मलाई निद्रै पुगेन। आज साला नयाँ लुगा लाउनेछ यहाँ, नयाँ त्यही हो। यहाँ देखाउनु हुन्छ झ्याल चाहिँ, बाहिरहरू प्लास्टिक छ कि फेरि।
केही देखाउँदिनँ म।
यहाँ यहाँ त्यहाँ त्यहाँ
लगभग 9-10 जना छौँ होला है यहाँ।
छौँ, रेडी छौँ। आज चाहिँ हाम्रो अर्को ठाउँ यात्रा सुरु हुन्छ, त्यो चाहिँ अर्को भिडियोमा देखाउँछु म त्यो तपाईँहरूलाई होइन।
ओके दाजु, good morning guys, good morning.
मस्त निदाइ हो। आमा बेलुका 11 बजेसम्म बसेन हामीहरू होइन, 11 बजीसम्म बसेको यस्तो हिमाल खुलेको कि कसम, यस्तो दामी खुलेको। त्यही हो गाइस।
जुन चाहिँ भाग्यमानीले मात्र देख्छ घर कि यहाँको। यहाँ 11 बजी हिमाल देख्नु भनेको त फेरि not joke साथी।
11 बजी हिमाल देखेँ राति। अन्त त्यही हो।
बिहानमा देख्न पाउँदैन यहाँ, अनि रातिमा देखियो हामीले।
ल अरू चाहिँ।
पेटै गरम।